ल आज म भ्लग गर्छु है त। म मेरो घरबाट ठ्याक्कै म काम गर्ने ठाउँसम्म जान्छु। हेरौँ कस्तो कुहिरो लाग्यो कि जाडो भएर हैरान। ला जाडो बढ्यो यार। बिहान बिहान। टर्निङमा त खतरा छ क्या। मोबाइल खस्लाएर फेरि भद्रा गर्छ त। ल तल्लो चोकबाट कति मिनटमा कति घन्टामा पोखरा पुग्दो रहेछ हेरौँ है त। त्यस्तो कुहिरो लाग्यो क्या। म फेरि यताको साइडबाट आएको छु कि उता ठ्याक्कै चोकबाट उता आफ्नो साइड जाने बाटो छैन, यहाँ भरतपुर चौकी आउनुपर्छ, उताबाट खैरेखेडा पुग्नुपर्छ। त्यही भएर यता भरतपुर चौकीबाट आएको छु। यहाँ फेरि यता वान साइडबाट मात्रै आउँछ नि त गाडीहरू। यस्तो हुन्छ कि स्कुल छोड्नलाई बच्चाहरूलाई यस्तो कुहिरोमा अब हेर्दै नहेरिकन बाटो काटिदिन्छ। यताबाट हो, यताबाट छिरो भने चाहिँ बल्ल म मेरो बाटोमा मेरो लिगमा आइपुग्छु मेरो साइडमा। गएन बाटै केही पनि देखिन्न त यार, कुहिरो कुहिरो लाग्छ कि है, बत्ती बाल्दा त देखिन्न। अनि यस्तै अगाडि गाडी ड्याममा हुन्छ, ढङ्ग ठोक्कियो भने बर्बाद। कहाँसम्म छ हो यस्तो कुहिरो, आँखा देखेन मैले त।
डुम्मै छ यार। यहाँबाट त घाम लाग्थ्यो त सधैँ। ए अहिले त यार घामै लागेन। झन् पावर हाउस त अँध्यारै छ त। बचेर हिँडाउनु है बचेर। होइन अब जाडो सिक्किने बेला भएन र भनेको। कस्तो अँध्यारो भइदियो त अनि जाडो सिक्ने। बिहान बिहान फेरि चिसो भएर के बाइकले देखाउने देखाएर भाग्दा नि भागेको छैन अनि एकदमै देखाइन के। ल फेरि आधाको चोकबाट नै कुहिरो भएको छ, पुरै अन्धकार छ के। यसरी स्कुलको नानी बाबुहरू आउँछन्, खोइ त केही देखिन्न त यार। अब के विधि बादल लागेको स्कुल हो यस्तो हुन्छ यो बाटो हेरेर गर्नुपर्छ नि। यस्तो गाडी पेसारिदिन्छ यहाँ बच्चाहरूले, अनि क्यामेरा पुस्दिन्न त। यस्तै गाडी पेसारिदिन्छ कि अब हुन्छ नि त, घर नजिकै छ नि त, मेरै बाटो हो, म यो डान, म यो राजा भनेर के त्यो रिस क्या त्यस्तो बेला।
भयानक कडा घाम लाग्यो, घाम देखियो, घाम लाग्यो नि होइन, भ्यू पनि यस्तो राम्रो देखियो घन्टा। यसरी पो घाम लाग्नुपर्छ त यार, खालि कुहिरो लाग्छ कुहिरो लाग्छ, अनि कस्तो गर्छन् क्या लास्ट बहिनी स्कुल बसमा त के गरेको यो स्कुल बसमा? म फेरि कहाँबाट आएको यस्तो? नेपालको बाटो त बन्न त बन्यो, तर अहिले सिस्टमै बनेन क्या, जता पायो त्यतै हिँड्छ अनि यो वान वे बनाएको के फाइदा भयो त, जता पायो त्यतै हिँड्छ। के भन्ने यार, हामी त्यस्तो हो क्या, यो ड्राइभरहरू जनताहरू हुन्छ नि, बाटो छ के अरे भट्टा गइदिए नि हुन्छ भनेर गइदिन्छ। देख्नु हामी तल्लो गनगडाबाट पोखरासम्म आउँदाखेरि कति मान्छेले कति एकदम गलत गरिरहेछ बाटो काट्ने ठाउँमा, गाडीहरू कम भिड ठाउँमा। ल जेब्रा क्रस अहिलेसम्म बनेको छैन, ल त्यो भएर ठिकै छ, तर अलि गाडी हेरेर यताउता हेरेर त बाटो क्रस गर्नुपर्छ होइन, गाडी फर्काउने बेलामा युटर्न लिने बेलामा ध्यान पुऱ्याउनु पर्छ नि त।
पोखरा टेक्री होइन, माछापुच्छ्रे हिमाल, अन्नपूर्ण धौलागिरी कति राम्रो देखिएछ है बिहान बिहान। यो चाहिँ पोखरा सेतो हिमाल।
बिहान बिहान अलि खाली हुँदो रहेछ है बाटो है, धेरै जाम नहुँदो रहेछ है। चोकमा नत्र त यस्तो सिग्नल हुन्थ्यो, ट्राफिक हुन्थ्यो। ल आइपुगेँ म, आइपुगेँ।